19 अप्रिल 2024 को एका बिहानै इजरायलले इरानमाथि सिधा आक्रमण गर्यो। सुरुमा कतैबाट आक्रमण नभएको दावी गरे पनि इरानले पछि आफ्नो खासै क्षति नभएको बताएर आक्रमण पुष्टि गर्यो। इरानी विदेश मन्त्रीले खेलौना जस्तो हतियारबाट आक्रमण भएको प्रतिक्रिया दिए। पहिले पहिले जस्तै यसपटक पनि इजरायल आक्रमण गरेर चुपचाप बस्यो। हो पनि भनेन, होइन पनि भनेन। यसरी हेर्दा दुवै देश युद्धलाई उत्कर्षतिर नलैजान सतर्क भएको मान्न सकिन्छ। अर्थात् पश्चिम एसियामा तत्कालका लागि तनाव चुलिने सम्भावना टरेर गएको छ। तर यो स्थायी भने होइन। कुनै बेलाका मित्र इजरायल र इरानबीच दशकौंदेखि छाया युद्ध चलिआएको छ। फेरि कुन विषयमा कहिले माहौल तात्छ भन्न सकिन्न। यसै सन्दर्भमा आउनुहोस्, इजरायल र इरानको सैन्य क्षमताबारे चर्चा गरौँ। खासमा इरान र इजरायल को बढी शक्तिशाली छन्? कालान्तरमा यी दुई मुलुकबीच युद्ध भयो भने कसले जित्ला? दुई देशबीचको युद्ध र त्यसको परिणाम प्रक्षेपण गर्न सजिलो पक्कै छैन। जित्छ भनेर ठोकुवा गरिएकाहरू पुच्छर लुकाएर भागेका र हार्छ भनेर होच्याइएकाहरूले विजयी झन्डा गाडेका घटना इतिहासमा छन्। सन् 1970मा भियतनाम विरुद्ध अमेरिकी आर्मीले त्यत्रो सङ्घर्ष गर्नु पर्ला, अन्तिममा अपमानित भएर भियतनाम छोड्नु पर्ला भनेर कसले सोचेको थियो होला र? रुस विरुद्ध युक्रेन 2 वर्षसम्म भिड्न सक्छ भन्ने अनुमान पनि सायदैले गरेका थिए। फिनल्यान्ड, रसिया, भियतनाम, चाइना युद्धको इतिहासले पनि देश देशको परिणामलाई आँक्नुभन्दा अगाडि सोच्न बाध्य पार्छन्। हाम्रै नेपालको सेनाले चिनिया तिब्बती सेनालाई पराजित गरेको इतिहास हामीले पढेका छौँ। उसो भए दुई देशको शक्ति कसरी आँक्ने त? मूलत 5 कुरालाई हेरेर कुनै पनि देशको शक्तिलाई निहाल्न सकिन्छ। पहिलो, त्यो देशको आर्मी कस्तो छ। दोस्रो, परमाणु हतियार। तेस्रो, देशको आत्मविश्वास। चौथो, वैश्विक समर्थन र पाँचौँ, साइबर क्षमता। यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने आर्मीको सङ्ख्या जति नै भए पनि इजरायल र इरान बीचको युद्धमा त्यसको अर्थ रहने छैन, किनकि यी दुई देश एक आपसबाट धेरै नै टाढा छन्। दुई देशको बीचमा इराक र जोर्डन पर्छन्। जमिनबाट दुई देश नाघेर आर्मी जाने कुरा असम्भव जस्तै छ। समुद्रको बाटोबाट चामल खाजा बोकेर दुवै देश युद्ध लड्न हजारौँ किलोमिटरको यात्रामा निस्केलान् भनेर पनि अहिले अनुमान गरि नहालौँ। यसको अर्थ जमिन र समुद्रबाट दुवै देशका आर्मीबीच हानाहान सम्भव छैन। तैपनि सङ्ख्याको कुरा गर्ने हो भने इरानसँग 5,80,000 आर्मी छन्। देखिँदा इजरायलसँग 1,70,000 सैनिक मात्र छन्। तर उसले हरेक नागरिकलाई सैनिक तालिम दिएर 2-3 वर्ष आर्मीमा सेवा गराएको हुन्छ। त्यसैले युद्धको स्थितिमा उनीहरू सबैले बन्दुक बोक्न सक्छन्। यस हिसाबले इजरायलको रिजर्भ आर्मी सङ्ख्या 5 लाख बराबर हुन सक्छ। हामीले माथि नै भन्यौँ, आर्मीको सङ्ख्याले इरान इजरायल युद्धमा कुनै अर्थ राख्नेवाला छैन। द सनको एउटा रिपोर्ट अनुसार रक्षा बजेटमा इजरायलभन्दा इरान पछाडि छ। इजरायलको कुल रक्षा बजेट 24 अर्ब 40 करोड डलर छ भने इरानको बजेट 9 अर्ब 95 करोड डलर छ। तर विश्व सैन्य शक्तिमा 145 देशको सूचीमा इरान 14औं स्थानमा छ भने इजरायल 17औं स्थानमा छ। नेभीको कुरा गर्दा इरान र इजरायल दुवै कमजोर छन्। तुलना नै गर्ने हो भने इजरायलभन्दा इरान केही बलियो छ। युद्ध हुँदा महत्त्वपूर्ण शक्ति वायुसेना हुन्छ। इरानको एयरफोर्स उसको सबैभन्दा ठुलो कमजोरी मानिन्छ। उसँग निकै पुराना फाइटर जेटहरू छन्, जस्तो कि चेङदु जे। यसबाहेक F-5, F-14 Tomcat इरानसँग भएका फाइटर जेट हुन्। यी जेट सन् 1970को जमानाको हुन्, जति बेला इरान र अमेरिका साथी थिए। इरानसँग रहेको अत्याधुनिक फाइटर जेट भनेको MiG-29 हो। ग्लोबल फायर पावरका अनुसार F-36, F-16, F-15 इजरायलका अत्याधुनिक फाइटर जेट हुन्। इजरायलसँग सक्रिय फाइटर एयरक्राफ्टको सङ्ख्या 612 छ भने इरानसँग 551 छ। आकाशमाथिबाट गर्नुपर्ने युद्धमा वायुसेनाको खास भूमिका हुने भएकाले यो मामिलामा इजरायल बलियो देखिन्छ। इजरायलसँग 146वटा हेलिकप्टर छन्, इरानसँग 129वटा छन्। आक्रमण गर्ने हेलिकप्टरको कुरा गर्दा इरानसँग 13 र इजरायलसँग 48वटा छन्। ट्याङ्कको सङ्ख्या इरानसँग 1996 छ भने इजरायलसँग 1370वटा छन्। मोबाइल रकेट प्रोजेक्टरको सङ्ख्या इरानसँग 775 र इजरायलसँग 150 छन्। इरानसँग 19वटा सबमरिन छन् भने इजरायलसँग 5वटा मात्र छन्। हवाई शक्तिमा इरानभन्दा इजरायल अगाडि भए पनि जमिनी शक्तिमा इजरायलभन्दा इरान बलियो छ। परमाणु हतियार।
इजरायल र इरान बीच युद्ध भयो भने छिट्टै यो परमाणु प्रयोगसम्म पुग्न सक्छ, किनभने एक अर्काबाट लामो दूरी रहेकाले यहाँ नौसेनाको पनि कुनै भूमिका हुँदैन। त्यसैले वायुसेना र क्षेप्यास्त्र महत्त्वपूर्ण पक्ष हुन् र मिसाइलमा न्युक्लियर वारहेड्स लगाइएको अवस्थामा पुरै युद्ध केही सेकेन्डमै बदलिन सक्छ। इरानले बाहिर बाहिर भन्ने गरेको छ, हामीसँग परमाणु हतियार छैन, तर यो कुरा धेरैलाई पत्यारै लाग्दैन। अमेरिकी रक्षा मन्त्रालयको प्रतिवेदनदेखि विभिन्न अध्ययनहरूले इरानसँग परमाणु हतियार रहेको दावी गरेका थिए। इरानले चाहेको अवस्थामा छिटोभन्दा छिटो न्युक्लियर वारहेड्स बनाउन सक्छ। यसरी हेर्दा इजरायलभन्दा इरान बलियो देखिन्छ। वासिङटन पोस्टमा विलियम बर, रिचार्ड लनेस र हेनरी सकोल्सको एउटा लेखअनुसार इजरायलसँग पनि परमाणु हतियार भएको आशंका गरिन्छ। ऊ स्वयं चाहिँ न यसको पुष्टि गर्छ न अस्वीकार नै। जे होस्, इजरायलभन्दा इरान धेरै गुणा ठुलो देश हो। इजरायलले पुरै इरानलाई प्रभावित पार्न जति बम खसाल्नुपर्ने हुन्छ त्योभन्दा धेरै गुणा कम खसाउन सक्यो भने पनि इरानले इजरायललाई ध्वस्त पार्न सक्छ। फेरि प्रश्न छ, सबैभन्दा पहिला परमाणु बम कसले विस्फोट गराउन सक्छ त? यो महत्त्वपूर्ण प्रश्न हो। हामीले सुन्दै आएका छौँ, प्यालेस्टाइनी विद्रोही समूह हमासले इजरायलमाथि रकेट बमहरू हानिरहन्छ, तर इजरायललाई यसले कुनै फरक पार्दैन। 13 अप्रिलमा इरानले पहिलोपल्ट इजरायलमाथि 300 भन्दा बढी ड्रोन र मिसाइल हानेको थियो, तर त्यसको 99% मिसाइल र ड्रोनहरू आफ्नो भूमिमा खस्न नपाउँदै इजरायलले नष्ट पारिदियो। इजरायलसँग अत्याधुनिक र शक्तिशाली वायु रक्षा प्रणालीहरू जस्तै Arrow 3, David Sling, Iron Dome, Iron बीमसँगै patriot missile defence system छन्। इरानले कुनै ब्यालिस्टिक मिसाइल हान्यो भने पनि इजरायलको सुरक्षा प्रणालीले त्यसलाई हावामै उडाइदिन सक्छ। आत्मविश्वास युद्धमा मात्रै होइन, जुनसुकै प्रतिस्पर्धामा आत्मविश्वास ठूलो शक्ति हो। युद्धमा यसले अस्त्रकै काम गर्छ। यद्यपि कुनै देशको आत्मविश्वास अड्कल्नु निकै मुस्किल कुरा हो। सबैभन्दा पहिला कसले आक्रमण गर्छ, त्यसपछि प्रतिक्रिया कस्तो आउँछ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यसबाहेक युद्ध लडिरहेको देशको सरकारलाई आफ्नै नागरिकको साथ छ कि छैन भन्ने झन अहम पक्ष हो। 8,77,09,873 जनसङ्ख्या भएको इरान र 90,43,387 जनसङ्ख्या भएको इजरायल दुवैका सरकारले आफ्नै नागरिकलाई सन्तुष्ट बनाउन सकेका छैनन्। केही वर्ष यता दुवै देशका नागरिक सरकार विरुद्ध बारम्बार आन्दोलन गर्दै आएका छन्। त्यसैले पनि कुन देशलाई आफ्ना जनताको साथ छ भन्ने कुराले युद्धमा ठूलो अर्थ राख्छ। इतिहासमा जनता नै सरकार विरुद्ध हुँदा देशको सेना युद्धबाट पछि हट्नु परेका घटनाहरू छन्। पहिलो विश्वयुद्धमा रुसी साम्राज्यले जर्मनीलाई लखेटिसकेको थियो, तर रुसी राजपरिवार विरुद्ध सुरु आन्दोलनका कारण रुस पहिलो विश्वयुद्धबाट पछि हट्न बाध्य भयो। वैश्विक समर्थन अर्थात् ग्लोबल सपोर्ट। पहिला कसले आक्रमण गर्छ भन्ने कुराले ग्लोबल सपोर्टमा ठूलो अर्थ राख्छ। वर्षौंदेखि छाया युद्धमा रहेका इजरायल र इरान बीचको पछिल्लो तनावलाई निहाल्दा दुवै देश वैश्विक समर्थनका लागि केही चनाखो भएको पाइन्छ। जस्तो कि 1 अप्रिलमा इजरायलले सिरियामा इरानका दुई वरिष्ठ कमान्डरसहित 7 सैन्य सल्लाहकारहरू मारिदियो। इजरायलले इरानमा आक्रमण गरी यति क्षति गराएको हुन्थ्यो भने उसले पाउने विश्व समर्थनमा ठूलो अर्थ राख्थ्यो। 13 अप्रिलमा इरानले जवाफी कारबाही भन्दै इजरायलमाथि आक्रमण त गर्यो, तर लगत्तै भनी पनि हाल्यो, हामीले यति गर्ने हक राख्थ्यौँ, अब गर्दैनौँ। इजरायलले पनि जवाफी आक्रमण गर्ने भन्दै आएको थियो। त्यसैले युद्ध चर्काउने गरी पहिला आक्रमण कसले गर्छ भन्ने कुराले देशले पाउने वैश्विक समर्थन तय गर्छ। हालै मात्र अमेरिकाले इजरायललाई भनेको थियो, तिमीमाथि आक्रमण भयो भने हामी तिम्रो रक्षा गर्न आउनेछौँ, तर तिमी आफै अर्को देशमा आक्रमण गर्न जान्छौ भने तिमीलाई हाम्रो साथ हुँदैन। इरानले पनि आफै युद्धको घोषणा गरेमा हुनसक्छ रुस र चीन दर्शक दीर्घामै बस्नेछन्। हालै मात्र इरानी विदेश मन्त्रीलाई चिनिया विदेश मन्त्रीले फोन गरेर संयमता अपनाउन आग्रह गरेका थिए। साइबर क्षमता। 20-30 वर्ष अघिसम्म साइबर क्षमतामा इरानभन्दा इजरायल धेरै अगाडि थियो, तर रुस र चीनसँगको सहकार्यमा इरानले यो मामिलामा आफूलाई धेरै बलियो पारिसकेको छ। हालै सार्वजनिक राष्ट्रिय साइबर शक्ति सूचकाङ्कमा इरान 10औं तथा इजरायल 19औं स्थानमा छन्। ट्याङ्क र सशस्त्र वाहनको सङ्ख्यामा पनि इरान इजरायलभन्दा अगाडि देखिन्छ। फेरि पनि युद्धमा कुनै देशको शक्ति वा परिणाम बाहिरबाट अड्कल गरे जस्तो नहुन सक्छ। नागासाकी युनिभर्सिटीको परमाणु उन्मूलन अनुसन्धान केन्द्र लेख्छ, इरानसँग विस्तारित सशस्त्र सङ्घर्षको स्थितिमा इजरायलले ती कारकमाथि विचार गर्नुपर्नेछ जसको आकलन गर्न धेरै गाह्रो छ। सबैभन्दा महत्त्वपूर्ण कुरा इरानका सहयोगी गुट यो सङ्घर्षमा पस्छन् कि पस्दैनन् भन्ने हो। मध्यपूर्वमा इरानको सबैभन्दा महत्त्वपूर्ण सहयोगीमा लेबनानको हिजबुल्लाह हो।
यसबाहेक यमनको हुथी र इराकका विभिन्न सिया गुट पनि इरानको समर्थनमा उत्रिन सक्छन्। अत्यासको कुरा त के भने इजरायल र इरानबीच युद्ध हुँदा त्यसको असर उनीहरूले मात्र होइन, हामी नेपालीले पनि चुकाउनुपर्छ, किनकि पश्चिम एसिया र आसपासका देशमा दशौं लाख नेपाली श्रमिक काम गर्छन्। यसबाहेक तेल, सुन लगायतका वस्तुमा महँगीले पनि हामीलाई प्रभावित पार्नेछ। तर राहतको विषय पनि छ। तत्काललाई इजरायलले सानोतिनो आक्रमणबाटै चित्त बुझाएको छ र यसमा इरानले पनि प्रतिक्रिया नदिने सङ्केत गरेको छ। अझै पनि प्रार्थना गरौँ इजरायल र इरानबीच सम्भावित युद्ध कसै गरी टरोस् र पश्चिम एसियासहित संसार अशान्त हुनबाट जोगियोस्।